सिधीले सबैजनालाई। म आज छ्याङ पकाउनु भनेर चाहिँ गहुँ पाएको थियो काठबाट हो। अन्त छ्याङ पकाउँ, यसो एक दुईजना पाहुना टर्छ भनेर चाहिँ बसालेको। छ्याङको पानी नसुक्नुले गर्दाखेरि आज म मानेमा पनि जानु पाइनँ हो। आज औँसी हो, 1:30देखि माने थियो, जानु पनि पाइनँ। यी मेरो छ्याङ हो, अलिकति चामल पनि फिट्यो, गहुँसँग गरेर पकाएको, मजाको भएको छ। अब अहिले यसलाई टक्कै खनाएर मर्चा सट्टै हालेर हो, अघि बिहानै धोइधाइ गरेर चोखो मुखमा गरेर पकाएको। अन्त ढे छ्याङ पनि, ढे पनि अलिकति हालेपछि चाहिँ ढेले गर्दा छिप्छ। अन्त म त खाँदिनँ, तर पनि रेडी राख्छु, रेडी चाहिँ छ के। लु बहिनी, पानी भयो, पानी भरेल भयो। अन्त आज त म त हो छ्याङ पकाउनुले गर्दा छ्याङको पानी नसुकेर नसुकेर त 1:30 त यहीँ घरमा भइसक्यो हो। त्यस कारणले गर्दाखेरि म जानु पाइनँ गुम्बामा माने गर्नु। अब यहीँ बाहिर बसेर पेचा पढ्दै बसेको थिएँ। यहाँ पेचा पनि बाहिरै छ, आफू चाहिँ यहाँ घरभित्र फेरि एकछिन निस्किनु पर्यो। यहीँ छ मेरो पेचा पनि हो, पढ्दै गरेको यहाँसम्म पुगेको छ। फेरि पढ्छु, फेरि उठ्छु, फेरि पढ्छु, फेरि सुत्छु, फेरि पढ्छु। यही छ अब जिन्दगी। झिरिप्पै नखानु पर्ने रहेछ है चिरिप्पै भनेर। लु अब छ्याङ घोप्टाइसक्यो यहाँ हो। मैले छ्याङ मर्चा लाउनुको लागि यहाँ रेडी गरिसकेको छु। अब यहाँ म मर्चा लाउनुपर्छ। मर्चा पनि उस गरेँ, मर्चा डल्लो हाल्नु हुँदैन, मसिनो पार्नुपर्छ हो। पाउडर पारिराखेको छु उतापट्टि। अन्त यहाँ आजको छ्याङमा चाहिँ अलिकति चामल पनि फिटेको, यो चामल अलिक डल्लो परेछ हौ, चामल अलिक डल्लो परेछ हौ। यता हेर्दा यता, यता हेर्दा उता हो। त्यहाँ मेरो प्लेटमा मर्चा छ ले त नानी हो। मर्चा मर्चा दिया खोले तङ। मर्चालाई फाप भन्थ्यो पहिला हाम्रो आमाहरूले, फाप दिया खोले तङ भन्थ्यो हो। मर्चालाई फाप भन्थ्यो। अहिले मर्चा झन्डै फाप त बिर्सिनु पो आँटिसक्यो, फाप भन्नु झन्डै बिर्सिनु आँटिसकेको छु मैले हो। अब जाँड भए अब कस्तो उठ्छ कि फेरि अब हो, झकास हुन्छ कि। अनिको भातमा फेरि के हुन्छ, छ्याङचिर सेर्बिनी छ्याङचिर भन्ने हुन्छ हो। लु अब मैले मर्चा लाउँदैछु, फेरि यता मात्रै बोलेर पनि भएन हो, यता पनि काम पनि गर्नु पर्यो। आज चाहिँ यो डेक्चीभरि पकाएको अब हो, यो डेक्चीभरि पकाएको डढेर पनि रहेछ, मजाको भएछ हौ। म भुइँले पकाएको पनि कोही बेला त के राम्रो भयो। लु औँली के छ र, राम्रो कोठा, राम्रो कोठा छाकेले। अब म मर्चा लाउँदैछु यहाँ हो। यो हो मर्चा, not more little, बेसी हाल्नु हुँदैन अरे। यो चाहिँ अलिक बेसी नै हुनेछ, आधी चाहिँ हाल्दिनँ। यस्तो हुँदैछ हौ। भयो, यति हाल्नु पर्यो, बेसी नहाल्नु पर्यो हो। अन्त अब चाहिँ यस्तो गरेर हो, यस्तो गर्नुपर्ने रहेछ। अन्त यहाँ उसितो पेम बोक्सा बोक्सी स्या सिन्डी आँखी डाइ तेरी दोसितो भन्नु पर्थ्यो अरे। अब पनि कस्तो उठ्छ कि, फ्यान्टास्टिक भइहालोस्। मर्चा चाहिँ यसरी लाउनु पर्ने रहेछ है।
मर्चा चाहिँ लाइक this हो। यस्तो गरेपछि चाहिँ मर्चा लगाएपछि चाहिँ त्यहाँदेखिको चाहिँ पोको पार्नु पर्ने। यो साइडको लगाइसक्यो, फेरि यो साइडको गर्दै यो चाहिँ सिमेन्ट मोलेको जस्तो गर्नुपर्छ, सबै मिक्स गरेर हो। ओ my God, झन्डै उता गएछ। ए हो, भुइँमा चाहिँ मैले नगरेको किनभने मलाई यो अस्ति अपरेसन गरेकोदेखिको घोप्टो पर्नु हुँदैन, तल तलको कुराहरू टिप्नै सक्दिनँ कि, त्यस कारणले गर्दाखेरि माथिबाट गरेको। अब चाहिँ मैले हो त्यही डेक्चीभित्र सबै खनाएर पोको पार्दैछु यी हो। अर्कोमा होइन, त्यही डेक्चीमा सालालाई ले ले झ्याझे होला होला हो। यी अब स्पेसल भएको कुरा चिया भएको कुरा भन्ने भएर आउँछ। छ्याङथुङ मिला सम्झना मिन्दु छ म भन्थ्यो अरे, त्यस्तो हुन्छ होला। आफू नखाए पनि यहाँ पकाएर पनि अब रेडी भयो, छोपेर चाहिँ ब्ल्याङ्केटले छोपेर राखिदिन्छु हो। अब के गर्नु, नखाइकन लिभर फेल, खायो भनेदेखि त जिन्दगी फेल होला। यहाँ मैले स्लिपिङ ट्याब्लेट खुवाएर राखिदिएको छु छ्याङलाई हो। अब यो भोलि पर्सि मात्रै उठ्छ, कस्तो होला।